जो
चुप!
ओ।
के हो यो? के नौटंकी हो यो?
ए ओ डाक्टर, त्यसरी नभन।
चुप लागेर बस्छु, यसको मतलब टाउकोमा बसेर पिसाब गर्ने हो? हँ? कहिले भने म तपाईँ मलाई माया गर्नुहुन्छ, म तपाईँलाई माया गर्छु? कहिले भने? Do have any proof?
Hello.
कसको अगाडि भने मैले? कसको अगाडि भने हो?
माया गर्थ्यो भने किन नजिक भएको? किन सँगै बसेको?
Not like that. म बुझिरहेको छु, तपाईँ।
ओ डाक्टर साहब, वेटिङमा।
के हो आमामा, तपाईँ त ए तपाईँलाई पनि यसरी उठेर हिँड्न मन लाग्छ, देखा पर्न मन लाग्छ?
हो, यसरी उठेर मजाले यसरी हिँडिराख्ने।
ए
अनि
कहाँ हो र हौ तिमी फेरि?
यति दिनसम्म कहाँ हराउनु भएको?
है
I mean यहाँनिर मलाई किन भेट्न आउनुहुन्न? के छ अब अरूसँग फिल आयो?
छैन, फिल कहाँहरूसँग आउँछ तपाईँ हुँदा हुँदै।
फिल आयो मात्रै भनेर हुन्छ?
के भन्नु अरू, के भन्नु पर्यो?
के हो?
जे होस् तपाईँको लागि म खास तबसम्म थिएँ जबसम्म तपाईँले अरू कोही पाउनु भएको थिएन होइन, अरू कोही तपाईँको लाइफमा आएको थिएन।
ओके,
अब सायद धेरै नै आयो होला, अब धेरै सबैसँग बुझ्छु बुझ्छु भन्दै हुनुभएको छ, सबैसँग सायद धेरै नै बुझ्नुभयो होला, त्यही भएर अब
के भयो?
टाइम छैन, जे होस् भेट्न आउनुहुन्न, त्यही त हो नि।
के भयो हलिन? ओ हो, के भइरहेछ तिमीहरूको बिचमा फेरि?
को आएर मेरो लाइफमा त्यस्तो
ओ।
आएको होला र त तपाईँ जस्ट फिल आयो मन पराउँछु मात्रै भनेर हुन्छ, देखाउनु पर्दैन।
होइन। यस्तो छ, अब अरू अरू पनि कामहरूको टेन्सनहरू हुन्छ, अब त्यो कुरामा पनि म अलिकति आफ्नो माइन्डलाई
अहिले कहाँको काम टेन्सन भने कि अहिले न तपाईँले यहाँनिर काम गर्नुपर्छ, न तपाईँसँग फोन छ न केही छ, तपाईँले कसरी काम गर्ने भने कि?
होइन, प्लानिङ, दिमागमा प्लानिङ चलिरहेको हुन्छ नि त, मलाई यस्तो यस्तो गर्नु छ।
तपाईँको अहिलेको प्लानिङ भनेको यहाँ हाउसमा यहाँ घरभित्र छिरिसकेपछि कपल्सतिर हुनुपर्ने हो प्लानिङ टेन्सन भनेको। तपाईँको टेन्सन कहाँ छ अहिले?
कपल्सतिर पनि छ त,
कपल्सतिर भएकै यही हो,
के गरौँ त?
ए चुप ल।
ओह,
यही हो तपाईँको।
यो होइन, किन आज एकदम बिहानै बिहानै महा फायरिङ
ओए तपाईँ
मलाई बिहान बिहान होइन, मलाई साँच्ची नै रिस उठेको छ।
रहेछ त?
एउटा कुरा भनौँ डाक्टर साहब, होइन, यो कुरामा चाहिँ फेरि म हर्लिन सहमत छु है फेरि।
माया गर्छु मात्रै भनेर हुँदैन कि, मलाई माया देखाउनु पर्छ। मलाई यस्तो रिलेसन बरु होइन, बरु तपाईँ खुसी हुन्न भने भनिदिनु क्या, तर बुझ्नुभयो नि, म यति वेट गरेर बसिरहेको हुन्छु कि कतिखेर आउँछ, डिप्लप जान्छ, मुस्कानलाई केयर गर्छ, ह्यान्सी जान्छ, बोकेर लिएर आउँछ, कति केयर गरिरहेको हुन्छ।
अहिले
तपाईँको यही हो माया? तपाईँले यसरी नै जिन्दगी बिताउन सक्नुहुन्छ कोही पार्टनर बनाउनु भयो भने?
हेर्नु त बिचरा कति माया लाग्छ, हेर्नु त अनुहार पनि कति माया लाग्दैछ।
सक्नुहुन्छ? तपाईँलाई यस्तो मनपर्छ? यसरी जिन्दगी कटाउन
होइन होइन,
डाक्टर साहब तपाईँलाई म होइन, तपाईँलाई पनि यो कुरामा चाहिँ मैले भने है, होइन,
सक्नुहुन्छ? बरु भन्नु तपाईँलाई रियली पार्टनर तिमी लायक छैनौ भनिदिनु क्या, पार्टनरको लागि तिमी लायक छैनौ भनिदिनु क्या, मलाई
हो,
तपाईँ सुन्नु न, तपाईँले एउटा कुरा भन्नु, हर्लिन सुन्नु न, कुल डाउन होइन,
चाहिँदैन, बुझ्नुभयो नि।
ओके ओके।
तपाईँले होइन उसलाई के अरे जस फिल आएको हो नि, तपाईँको फिल आएको हो नि होइन, एकछिन अनि फिल अनि उसको लाइफमा फिल मात्रै आउने, डाक्टर चाहिँ आउँदैन आउने
फिल मात्रै आएको हो कि उहाँलाई, बुझ्यो नि, फिल मात्रै आएको, अरू केही पनि होइन, जस्ट फिल मात्रै हो।
डाक्टर पनि आउँछ त, चाहिएको बेला आउँदैन?
भयो। मैले देखिनँ यो चाहिँ, मैले देखिनँ
तपाईँलाई चाहिएको बेलामा के युजको लागि बनाएको मलाई?
होइन होइन, मतलब तपाईँले जुन बेला मलाई खोज्नुहुन्छ म आउँदिनँ?
ओ यो फिल सिल भन्ने कुरो यो यहाँ के तिमीहरू यहाँ के प्रस्ताव राख्न आएर फिल भन्ने
तपाईँले खोजेको बेला म आउँछु कि आउँदिनँ?
मैले खोजेँ, मैले त हर टाइम खोजिरहेको हुन्छु, डक्टर आएर बसिदिए हुन्थ्यो, मेरो नजिक बसिदिए हुन्थ्यो, मलाई पनि त एक्लो फिल हुन्छ, तपाईँले किन बुझ्नुहुन्न के?
अनि हर टाइम मतलब यहाँनिर
हर टाइम तपाईँ त अहिले कति भयो तपाईँ मसँग नजिक नआएको थाहा छ?
बिचरा होइन। यो कुरामा होइन भने त मैले तपाईँलाई होइन, तपाईँले चाहिँ एउटा कुरा के गर्नु,
होइन।
तपाईँ के अब भन्नु मलाई, तपाईँ त के चाहिएको तपाईँलाई, मतलब के चाहनुहुन्छ, मतलब
तपाईँको हेर्नु डाक्टर तपाईँको बानी पनि ठिक छैन है।
के हो तपाईँको प्लानिङ?
तपाईँले त्यो योभन्दा अगाडि त्यो ज्योतिसँग त जे हो होइन, फिल आएन भन्नु राख्नुभयो होइन, तपाईँसँग कुरा बकाइदा कुरा गरे हो नि होइन, तपाईँले आफैले हर्लिन मन पऱ्यो भने हो होइन। अनि बिचरा यो मान्छेलाई होइन मलाई माया लागिसक्यो यार, तपाईँलाई माया लागेन अझसम्म होइन?
माया तिमी बिहे गर न हौ।
माया लाग्यो भने चाहिँ मतलब तिमीलाई पनि माया लाग्छ, उसलाई पनि लाग्छ होइन।
ओइ ओइ कसले पनि नचाहेर नगरे भए
तर यस्तो हो क्या, तपाईँ डाक्टर जस्तो मान्छे होइन, ठिक छ आफ्नो लाइफमा होइन ऊ हुन्छ, तर तपाईँ जस्तो मान्छेले चाहिँ यतिसम्म चाहिँ बुझ्नुहुन्न भने चाहिँ मलाई लागेको थिएन। हेर्नु है,
दाइ तपाईँ अलिक अर्कै टाइपको हुन्छ, मैले सोचेँ भन्दा धेरै नै फरक हुँदो रहेछ होइन।
तपाईँले उसलाई के तपाईँको
तपाईँलाई यहाँनिर तपाईँ पार्टनर खोज्न आएकै होइन क्या, तपाईँ पार्टनर खोज्न आएको पनि होइन, जस्ट तपाईँलाई
सुन्नु न, आज फिल आउँछ एकछिनमा आउँदैन होइन। तपाईँको उसलाई तपाईँलाई के तपाईँको क्लिनिकमा आएको पेसेन्ट होइन क्या, आज दुईवटा रिपोर्ट लेखेर जाऊ भनेको
मसँग प्यासन लेभल चाहियो रे कि म तपाईँको प्यासेन्जर हो, जतिखेर पनि प्यासेन्जर हो, तपाईँसँग प्यासेन्जरमा बस्न तपाईँ आउनु पर्यो त मसँग। मैले त्यो रुड व्यवहार केही देखाएको छु?
तपाईँहरूको सम्बन्धमा मैले डाक्टरलाई प्यासन जस्तो देखेँ मैले खास भने।
मैले तपाईँलाई रुड व्यवहार देखाएको छु अहिलेसम्म?
छैन छैन।
अनि किन मतलब मैले फेरि जबरजस्ती गर्न खोजेको होइन, मलाई के डाउट कुरा क्लियर गरिदिनु क्या, माया छैन भने it's okay, तर फिल आयो अनि लाई मन पराउँछु मात्रै भनेर हुँदैन नि त।
त्यही त आज मतलब
रिलेसन निभाउनको लागि धेरै कुराहरू चाहिन्छ।
डाक्टर साहब हेर्नु है, अब मेरो अगाडि एकजना चेलीको होइन कति मन दुखिरहेछ होइन, तपाईँ जे हो त्यो कुरा भन्नुहोस् होइन।
धेरै
हेर्नु मलाई होइन पार्टनर भनेको एक्लोपन बुझिदिने चाहिएको, मलाई दुःख सुख बिताउन चाहिने, दुःख सुख बिताउनको लागि चाहिएको, मलाई जिन्दगी बिताउनको त आर्यघाट छँदैछ नि।
हो, जिन्दगी बिताउनलाई आर्यघाट छ।
जिन्दगी बिताउने भनेको सबैले आर्यघाटमा हो। जिन्दगी यहाँनिर सबैले एकअर्कालाई एक पछि अर्को, अर्को पछि अर्को केटी फेरेर इन्जोय गरेर जिन्दगी बिताउँछु भन्छन् होइन, तर त्यो सोच मात्रै हो कि, त्यो एउटा मनमा लागेको कुरा मात्रै हो। जिन्दगी बिताउन आर्यघाटै जानुपर्छ, बुझ्नुभयो नि?
सबै केटाहरू एउटै हुँदैनन् है।
जिन्दगी बिताइसकेपछि आर्यघाट जाने अहिले
बिचरा हेर्नु त आमामा कति कति दिनको फ्रस्ट्रेसनहरू यार बिचरा।
नै भयो क्या, म टोटली इनफ भइसकेँ, मलाई चाहिएन यस्तो रिलेसन।
ओके।
हामीलाई किन झोला हानेको?
त धेरै नबोले तर पनि म मार्छु, जुत्तै जुत्ता हानिदिन्छु म फेरि।
डाक्टर साहब तपाईँले होइन यसो केटा सुन, तपाईँले नि होइन तपाईँले
किन कुरा कुरा मिलेन?
तपाईँलाई भयो कि तपाईँलाई जस्ट यहाँनिर ज्योतिसँग अलग हुनको लागि तपाईँलाई अरू कोही चाहिएको रहेछ।
गर्दाखेरि यति सिन यहाँ सुन हलिन
एक दुई दिन पाउनु भयो, एक दुई दिन मसँग घुम्नु भयो, बस्नु भयो, म कस्तो छु भन्ने कुरा बुझ्नु भयो होइन। अनि त्यसपछि अब पुग्यो होला नि त तपाईँलाई होइन? अब त
पैसासँग फिल आउनु थाल्यो कि छैन?
छैन।
होइन होइन उसको होइन उसको म्याद होइन
भयो, तिमी पनि धेरै बिचमा कमेडी नगरे, मलाई रिस उठ्दैछ विप्लव।
आउँछ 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 आउँछ।
एक्सपायरी डेट मैले बुझ्न खोजेको क्या, आउनु थाल्यो छैन, एक्सपायर भएको छैन नि होइन।
ओए हामी सुत्नु पर्दैन, उठ उठ।
यहाँ सुतिरहेको छु, हामी
मैले त्यो तपाईँको माया छ नि होइन, त्यो डिपार्टमेन्टमा राखेको हुन्छ नि एक्सपायर हुनु लागेको प्रडक्ट छ नि होइन, त्यस्तै देख्छु म यो मान्छेलाई यार।
मलाई होइन साँच्ची नै म आफैले आफैलाई नराम्रो फिल भइरहेछ कि म तपाईँको लागि मैले के के गरेन भन्नु त।
आमामामामा
यहाँनिर केटीहरूसँग सबैसँग झगडा गरेँ, केटासँग सबै झगडा गरेँ, मलाई पैसाले के भन्नु थाहा छ, सबैसँग के सबै केटाहरूसँग चारी हिँड्ने रे, सबैलाई भेटिस् रे, सबैसँग घुमिस् रे, सबैसँग त उस्तै छस् रे।
बिचरा
तपाईँले फिल गर्नुभएको छ म कस्तो छु भन्ने कुरा? तपाईँले देख्नु भएको छ म तपाईँसँग कति नजिक छु भनेको? तपाईँले बुझ्नु भएको छ? बुझ्नु भएको छैन कि? तपाईँलाई खालि चाहियो, जस्ट तपाईँलाई हर्लिन भनेर हाँस्नलाई मात्रै चाहिएको छ, बुझ्नुभयो नि? तपाईँ मसँग सिरियस हुनुहुन्न क्या?
छे म त यार अब त मैले त साथी भनेको एकजना मान्छे हेरेर चेलीको मन दुखाएको
सिरियस हुनुहुन्न भने भनिदिनु, मलाई कहिले पनि म कसैलाई जबरजस्ती गर्दिनँ।
सुत्नै पाएन यार बिहान।
तपाईँले होइन, फिल आउँदैन भने आउँदैन भन्नुहोस् के, बुझ्नु भएन? मलाई टेन्सन भइसक्यो यार।
फिल आएको हो, उहाँलाई सर्ट टाइमको लागि फिल आएको रहेछ क्या, फिल आएको हो, अहिले पनि आइरहेको छ, तर सर्ट टाइमको लागि आएको हो कि तपाईँलाई जिन्दगी बिताउनको लागि चाहिएको आएको होइन तपाईँलाई त्यो फिल। र अब सायद अरूमा पनि फिल आउँदै होला होइन, त्यही भएर तपाईँ मसँग टाढिनु हुँदैछ, त्यही भएर तपाईँ मसँग भेट आउनु भएको छैन।
अब हेर
It's okay, मलाई केही पनि फरक पर्दैन, तर म ज्योति जस्तो भेडा एकहोरो बौलाइ नि होइन कि मलाई माया दे माया दे भनेर म कहिले पनि माया चाहिँ मागेर हिँड्दिनँ होइन। त्यही पनि मलाई कसरी आश गर्छ भने नि म त्यो आश क्लियर गर्नको लागि चाहिँ म जहाँ पनि पुग्न सक्छु कि, जुन स्टेटसम्म पनि पुग्न सक्छु क्या। र तपाईँसँग
ओके।
बिचरा यार
मैले त्यही नै गरेको हो, बुझ्नुभयो नि? यत्रो के को लागि गर्नुभएको मसँग?
त्यसो नलु यार, नलु छे मलाई यार तपाईँको अगाडि
तिमीले नै भनेको होइन, तिमीले नै भनेको होइन डक्टरले तिमीलाई मन पराउँछ, म आफै बोल्न गएको हो कि तिमीले भनेको होइन?
मैले भनेको नि यार, मैले त डाक्टरसँग कुरा गर्दाखेरि होइन फिल आयो भन्नुभयो, म पनि के थाहा त राम्रै होला भनेर तपाईँले यतिसम्म गर्ने म थाहा पाएको कसम भनेको नि तपाईँको कुरै गरिन्थेँ क्या म। यस्तो पनि गर्ने हो तपाईँलाई यार, तपाईँ पाइल्स आयो तपाईँ आफ्नो इलाज गराउनु त पहिला, तपाईँ डाक्टर जस्तो मान्छे पाइल्स आयो भनेर उसलाई चाहिँ भेट्नुपर्छ भने तपाईँ टोयलेटमा छिरेर लुकिरहने, टोयलेट प्याक गरिदिइरहने, यही हो माया।
खोइ त उसलाई पनि पिलो आएको छ त, पिलो आएको मान्छे भेट्न जान्छ त मुस्कानको पेटसम्म आउँछ
मेरो चाकमा पिलो आउँदा झै तपाईँलाई मैले कम त मैले तपाईँलाई होइन गर्न खोजेको नभ्याएर गुरुलाई मैले अनएक्सपिरियन्स मान्छेलाई मैले पिलो इन्जेक्सन लगाएको राति।
ओए विप्लव, यो फिलसिल कुरा त हामी यहाँ सुत्ने बेला
हेर्नु
छोडिदेऊ क्या तिमी, छोडिदेऊ, किन
भयो कि
हलिन हलिन
डिस्कस गरिरह उसँग हो?
तपाईँ अलिक
हलिन सुन होइन, मैले हेर्नु अब यस्तो हो तपाईँहरू कुरा
हल्ले छोडिदेऊ क्या, भयो छोडिदेऊ, उसँग किन डिस्कस गरिरह? जाऊ छोडिदेऊ।
म हेर्नु जिन्दगीमा म कहिले पनि माया, त्यो मायाको भिख मागेर म जबरजस्ती कसैलाई पनि राख्न चाहदिनँ होइन।
मैले नै गरेको होइन
तर तपाईँले अगाडिबाटै भनिदिनु पर्थ्यो नि त, तपाईँ किन मलाई त्यो यति धेरै आश देखाउनु पऱ्यो त?
डाक्टर साहब होइन,
तपाईँले आश नदेखाएको भए मैले यति धेरै एक्सपेक्ट गरेर बस्ने थिएँ नि त।
आखिरमा तपाईँहरूको मायाको नारदजी त मै हो नि, मै थिएँ नि होइन। अब मेरै अगाडि यस्तो हुँदाखेरि होइन उसको मन त दुख्यो दुख्यो, मेरो पनि मन दुखिरहेको छ क्या अब कस्तो भइरहेछ क्या।
सुन तिमी मसँग किचनमा जाने, मसँग किचनमा जाने, I like you हर्लिन, मलाई तपाईँ मनपर्छ केटीहरू मध्ये सबैभन्दा राम्रो लाग्ने तपाईँ नै हो मलाई।
हलिन
यहाँ तपाईँ बच्चा जस्तो भए पनि हर कुरामा पर्फेक्ट, सबै कुरा बुझेको तपाईँ लाग्छ भन्ने, अनि त्यसरी चिप्किने नजिक हामी चिप्किने मतलब त्यो नाइ कि हामी नजिक त भएको थियौँ नि त, जे भए पनि सँगै बस्ने खाने सबै कुरा त भएको थियो नि त, जे भए पनि।
हलिन
याद छ कि छैन कि बिर्सिसक्नु भयो? अरूसँग फिल आएर त्यो कुरा बिर्सिनु भयो कि याद छ?
सबैलाई त्यही भनेर कहाँ सम्झिनु त?
फेरि होइन एउटा कुरा म भन्छु तपाईँहरूको के हो तपाईँको होइन फिलिङ कहिले होइन मलाई त रियल कुरा किन
छोडिदेऊ क्या, डिस्कस नगर तिमी, जाऊ।
आफ्नो
उहाँको नेक्स्ट टार्गेट पैसा घिमिरे, यो मैले भविष्य देखिसकेँ होइन।
कन्डिसन
के चाख्दै हिँड्नलाई के यो थरीथरीको सब्जी हो?
तपाईँको नेक्स्ट टार्गेट पैसा घिमिरे भनेको यहाँ उसको हुन नसकेको प्रेमी बिचको।
थोरै मान्छे हो।
हेर्नुहोस् तपाईँले उसको एउटा कुरा भन्नु न गुरु, उसको आँखामा जुन अहिले होइन, मैले अब मजाक आउने ठाउँमा छ होइन, अहिलेको टाइममै उसको आँखामा जुन मैले देखिरहेको छु नि माया होइन, निस्वार्थ छ क्या।
स्याहार्न चाहिँ नबोल नि त। ओन्ली फर हर्लिन।
भयो क्या।
उसले आँसु झार्यो भने नि कमसे कसम भने डाक्टर साहब होइन, तपाईँलाई पाप लाग्छ।
म कसैको लागि चुइगम बन्न चाहदिनँ।
छोड्दो छोड्दो छोड छोड।
जो
ओ
के हो यो? के नौटङ्की हो यो?
ओ डाक्टर,
ए ओ डाक्टर त्यसरी नभन।
चुप लागेर बस्नु, यसको मतलब टाउकोमा बसेर पिसाब गर्ने हो? कहिले भने म तपाईँ मलाई माया गर्नुहुन्छ, म तपाईँलाई माया गर्छु, कहिले भने? Do have any proof?
Hello
कसको अगाडि भने मैले? कसको अगाडि भने हो?
माया गर्थ्यो भने किन नजिक भएको, किन सँगै बसेको?
Not like that way, not like that. म बुझिरहेको छु, तपाईँ सबभन्दा मलाई सबजनासँग भन्दा मलाई मनपर्ने भनेको तपाईँलाई भनेको थिएँ। माया गर्छु म तपाईँलाई नै माया गर्छु, तपाईँसँग म पुरा 24 our time दिन्छु भनेर भनेको थिएन नि।
त्यस्तो नभन्नु यार
त्यस्तो भनेको थिएँ मैले।
ल ठुलो सरले
डाक्टर साहब,
टाइम दिन्छु।
बोलेर नि डक्टर साहब कोही पनि डराउँदैन,
तपाईँको
मसँग किन यसरी बोलेको त?
बुझ्नुभयो?
मसँग किन यसरी बोलेको? राम्रोसँग बोल्न सक्नुहुन्न? अनि मसँग किन नजिक भएको त?
कस्तो राम्रोसँग बोल्ने नजिक भएको। अनि म के भनिरहेको छु त? मेरो कुरा केही पनि नसुन्ने आएर यस्तो भनेको छ, त्यो भनेको छ, यो आएर भनेको छ, त्यो भनेको छ, किन?
तपाईँ यहाँनिर सबै केटीसँग खेल्न आएको?
कोसँग म खेलेँ? कसैसँग खेलेको छैन।
सबैसँग खेल्नु भएको छ यहाँ, सबैसँग एक पछि अर्को, अर्को पछि
I am just कसैसँग
डाक्टर तपाईँको सुन्नु
अर्कोसँग तपाईँलाई फिल आइरहेको छ, बुझ्नुभयो?
कसैसँग कोसँग फिल आयो?
तपाईँको तपाईँको
तपाईँलाई सबैसँग फिल आएको छ यहाँनिर, बुझ्नुभयो?
त्यस्तो अलि कम साउन्ड कम गर्नु न यार।
कसैसँग फिल आएको छैन। लिसन,
तपाईँ पनि केटी मान्छेले रेस्पेक्ट गर्ने मान्छे, तपाईँ यसरी बोल्ने त्यसरी नबोल्नु यार।
डाक्टर साहब ठुलो सरले बोल्दैमा नि यहाँ कोही पनि डराउँदैन, बुझ्नुभयो?
म डराउन खोजेको होइन, मलाई एउटा
गल्ती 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 तपाईँले गरे हो नि,
बिचरा ऊ माया नपाएर आएको छ, सुन्नु न, ऊ माया नपाएर तपाईँ साथ भिख माग्न आएको छ, तपाईँ अहिले उसलाई त्यसरी
अनि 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 अनि
भिख माग्न चाहिँ आएको होइन
कराउने होइन नि यार।
होइन, मैले कसैलाई केही कमिटमेन्ट गरेको छैन, कसैलाई के भनेको छैन।
तिमीहरूले मलाई किन भन्यो डक्टरले तिमीहरूलाई मन पराउँछ भनेर?
छोडिदेऊ त, छोडिदेऊ।
के भयो? तिमीहरूको नौटङ्की, तिमीहरूको नौटङ्की देखाउन आएको?
सबले मलाई नि नराम्रो बनाउन खोज्ने हो।
ओ यसलाई अब चाहिँ मलाई अति लाग्यो है।
तपाईँलाई कसैले नराम्रो बनायो होइन के?
म के तिमीहरूको चुइगम हो र?
चुइगम होइन
चबाउने गोली होटलसम्म अनि छोडिदिने।
हर्लिन
छोड्दै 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 छोड्दै।
हर्लिन होइन उसलाई मेरो बेस्ट फ्रेन्ड हो यार। हर्लिन यहाँ प्लिज प्लिज प्लिज, ओइ
कस्तो साइको यार यो डक्टर यार। ओए साइको साइको नभन् न, कुरा हुन्छ त किन?
नरौ न यार त्यसरी छ्या। तिमीले म मैले म यो विषयमा म गर्छु,
मैले उसलाई भनेको पनि त छुइनँ नि त, मलाई माया गर भनेर। मलाई त जस कुरा क्लियर पो गर भनेको त।
त्यसो कुरामा किन विश्वास गर्नु तिमी?
छोड्यो छोड्यो।
छोड्दै भने त्यस्तो मान्छेको सङ्गतै गर्ने होइन के?
मलाई जस कुरा क्लियर चाहियो नि त।
हर्लिन हर्लिन
म यहाँ पार्टनर खोज्न आएको मान्छे हो, उसले मलाई पार्टनर त मेरो लागि छ सुइटेबल छैनस् भन्यो भने त मलाई बाटो खोल नि त, म अरूलाई बुझ्न पाउँछु नि त।
हर्लिन,
अनि मलाई किन उसले अड्काएको त?
उसले मतलब गर्दैन भने किन मतलब गर्नु त?
मैले सुन मैले
मैले उसलाई टेन्सन सुन, मैले उसलाई टेन्सन होला भनेर म उसँग बुझ्न नआएको हो कि ऊ नआए पनि म रुममै बसेको, उसलाई टेन्सन होला, म एक दिन आउँछ, एकचोटि आउँछ, जे भए पनि टेन्सन कुरा सर्ट आउट गर्छ भनेर मैले उसलाई पर्खेर बसेको हो कि।
नरौँ त नरौ भन न यार, नरौ भन न यार।
अनि किन यो सब नौटङ्की गरेको त लास्टमा
मेरो तिमी मेरो
म त्यो
मलाई नै किन फर्कायो? मैले त माया गर भनेर आएको होइन नि त।
म होइन, सुन सुन सुन, तिमीहरूलाई मैले डाक्टरले यस्तो गर्छ मलाई थाहा छैन, त्यसले फिलिङ आउँछ भनेको थियो पहिला होइन। मैले त्यही भएर तिमीलाई त्यो कुरा भने, रियल कुरा थियो हो, हामी सबैजना थियो हो होइन। मलाई चाहिँ अब मैले धेरै ठुलो गल्ती गरेँ जसलाई मलाई त्यो कुरा पहिला कुरालाई माफ गरिदिनु होइन
तिमीहरूले अगाडि किन भनेको त? तिमीहरूले भन्नु पर्थ्यो नि त। अनि
तिमी चाहिँ यस्तो मान्छेको किन विश्वास गर्नु?
होइन, I'm sorry.
जे भए पनि
तिमी अब डाक्टरको पछि नछोड्यो, तिमी फ्री हो, तिमी
ओइ हर्लिन के भयो?
उता लिएर जाऊ, उता लिएर जाऊ,
फ्री छौ होइन, तिमीलाई
ओइ हर्लिन
बाहिर बाहिर
माया गर्ने अधिकार छ, फ्री छौ तिमी, छोडिदियो।
ओइ के भयो?
बाहिर बाहिर।
मलाई कसैले मन पराउँछ भने मैले पनि मन पराउँछु कि, म
कसो भनेको त्यो डाक्टर
ओइ मसँग त गिलो
एडजस्ट गर्न सक्छु कि उसको
सुन न, डाक्टरसँग अब तिमी होइन कुरै नगर, बोल्दै नबोल, त्यसलाई म गएर मिलाउँछु, त्यसलाई म गएर थर्काउँछु,
पारेर के के पारेर पछि के हेरेको नि? केटी मान्छे देख्नु हुँदैन? ल उसले सबैले देखाएको
के भन्यो त्यसले?
म एक्सन लिन्छु, टेन्सन
त। मैले
तिमीहरूले
नलिऊ।
मसँग त गिलो कुनै पाएनस्?
सबभन्दा तिमीहरूले गर, तिमीहरूले भनेको हर्लिन तिमीलाई डक्टरले लाइक गर्छ भनेर तिमीहरूले
तिम्रो नकराउ त उसलाई,
उसलाई लिएर जाउँ त बाहिर अनि
भनेको हो नि त।
गलत कुरा त बोले होइन नि त,
छोड्दे छोड्दे हर्लिन आऊ त, आऊ त, के भएको हर्लिन?
तिमीहरूले नभनेको भए म नजिकै हुँदैन थिएँ नि त, म जाँदै जाँदिनँ थिएँ नि त।
यस्तो हो क्या हामीलाई तिमीले
तिमीहरू सबैजनाले भनेको मलाई, तिमीले खासमा त डिप्लोमले भनेको हर्लिन तिमीलाई डक्टरले मन पराउँछ भनेर।
एउटा हर्लिन यसो भए सुन सुन न सुन न, एउटा कुरा भन्छु ल, डाक्टरले
लिएर जाउँ नि।
आऊ छोड्दे आऊ हर्लिन के भयो
तिमीलाई धेरै ल, डाक्टरले तिमीलाई माया पुरै धेरै माया गर्छ भनेर भनेको भयो तिमीलाई भने हो त।
होइन डक्टर तिमीले भनेको नि त
को गर्छ नि यार, यिनीहरू
हामी सबैजना थियो हो कि न्यान्सी थियो नि, हर्लिनसँग फिलिङ आउँछ डाक्टरले भने हो नि, हो नि
हर्लिनसँग।
छोडिदेऊ के
होइन।
अनि त्यसरी ममा माया छैन भने किन यत्रो दिन घुमो त?
हर्लिन?
मसँग किन त्यत्रो बुझ्नुपर्छ?
हर्लिन
त्यसलाई म ठिक पार्छु, तिमी टेन्सन नलिऊ, म ठिक पार्छु त्यसलाई होइन।
के भएको?
मसँग किन त्यसरी बुझ्छ?
उसलाई लिएर म त डाक्टरसँग कुरा गर्छु।
के भयो उसलाई? आऊ हर्लिन, हिँड हिँड हिँड, के भयो?
तर अहिले त्यो कुराहरू हर्लिन
आऊ त उता हिँड त, यहाँ नबस,
कसले के गरेको
त्यो मा
केटाहरूको रुममा नबस। भयो होइन, औ उठ उठ,
पर्सनल कुरा हो क्या यो कुरामा हामी मिसिनु
हुँदैन, तर त्यो डाक्टरले त्यो
हर्लिन उता उता
मेरो लाइफमा सधैँ यस्तै भयो कि।
त्यसरी त्यो ठुलो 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 कराउनु चाहिँ हुँदैन क्या।
जाऊ न हर्लिन, आऊ उता हिँड त, यहाँ नबस्ने,
बाहिर लिएर जाउँ,
मलाई
यिनीहरूसँग नबोल,
तिमीहरू
मेरो लाइफमा सधैँ यस्तै भयो, मलाई
नलाग्नु।
पनि
सबैले युज मात्रै गर्नु खोज्छ, कसैले पनि माया गर्दैन।
साथी, तिमी साथी हो कि होइन?
होइन क्या हर्लिन, त्यस्तो नभन न,
ओए
हो कि होइन?
हामी छैनौँ, तिमी के भएको?
नझर्काउन फेरि
म कुरा गर्छु, छोड्दै छोड्दै, आऊ आऊ
अहिले मै नराम्रो भयो।
नरौ न मलाई कस्तो भइसक्यो यार।
भएको के?
तिमीहरू सबैजना टाढा जाऊ मदेखि।
ओ डाक्टर साहब यहाँ मान्छे, तिमीले के गर्न खोजेको?
के डाक्टर साहब, के डाक्टर साहब, के डाक्टर साहब, डाक्टर साहब पागल बनाएर राखिदिएछ तिमीहरू सबजनाले मलाई।
फेरि एक्सन देखाउन फेरि। तिमी आफ्नो के कसले पागल बनायो तिमीलाई?
ठुलो
पागल।
तिमी हेर, तिमीले
एकजनाले गएर अरूलाई चढाउँछ, एकजनाले अरूलाई चढाउँछ, अनि डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब।
अनि तिमी के ठुलो ठुलो
तिमीहरू के भयो?
तैँले के केटीको फिलिङ्समा किन खेलेको?
कसको फिलिङ्समा
त्यो भोल्युम ओए सुन, भोल्युम अलिकति कम गर पहिला होइन।
केटी मन पराउ क्या? सकेसम्म देश गर्दै हिँड ल, सम्झियो।
के भयो भन त?
मैले जस्तो कुरा क्लियर गर्न मात्रै गएको।
के भएको के नरो नरो नरो, यस्तो छ यस्तोको लागि यार रुन्छ। नरो के नरो, के भएको पुरै?
मैले जस कुरा मात्रै गएको, मैले केही पनि भनेको
यो त खतमै भइसकेको छ यार। सोच भनेको भने मासला
नरो नरो, कुरा के भयो?
यस्तो मान्छेले
के भयो हर्लिन? के भयो? के भयो? भयो भयो भयो, नरो त।
नरौ हलिम, तिमी यस्तो लागि तिमी आँसु
मलाई माया गर कि गर भनेर गएको होइन नि त।
के भएको यस्तो
नझार न, तिमीलाई आँसु डिजर्भ गर्दैन क्या त्यसले, बुझेनौ?
यार?
म सबैसँग घुम्न चाहदिनँ कि मलाई माया चाहिएको।
यहाँ बस, यहाँ आइज। भन्दा
म सबैसँग घुमेर आफ्नो टाइम वेस्ट गर्न चाहदिनँ कि।
नरौ न, नरौ न त, रौ नरौ।
यहाँ माया गर्ने डक्टर मात्र
त्यस्तो भनेको कसले छ?
तिमीसँग म कुरा गर्छु, डाक्टरसँग पनि म कुरा गर्छु।
छ भन त, डक्टर मात्र छ माया गर्ने, हामी छैनौँ।
यसलाई एकछिन छोड्दै आऊ त एक्लै।
डक्टर मात्र छ माया गर्ने।
मलाई अरू कोही पनि चाहिएन, जा मेरो जिन्दगीबाट सबैजना।
को त्यस्तो एउटा छोरी मान्छेको फिलिङ्समा खेलबाड गर्ने मान्छे तिमीलाई त्यसको लागि तिमी रुन्छौ यार, आँसु झार्छौ।
भयो कि पर्दैन, त्यस्ताको लागि के रुन्छ हो?
आँसु झार्छौ भने आफ्नो परिवारको लागि, फ्यामिलीको लागि झार के। यहाँ आएर 15 दिनमा चिन्जान हुँदैमा त्यो केटाको लागि आँसु झार्ने होइन, बुझ्यौ नि?
हामी छौँ, छोडिदे, पर्दैन, के गर्छ है?
किन आँसु झारिरहेको छौ यार
कसले गरे
नगर्दैन छोडिदे,
त्यसको लागि तिमी? त्यो कोही होइन कि, कोही होइन।
छोडिदे, छोडिदे, पर्दैन।
आँसु
मेरो लाइफमा सबैजना मलाई खेलाउन बनाउन मात्रै आए, कोही पनि साँचो मनले माया गर्न कोही पनि आएन।
हलिम?
त्यस्तो मान्छेको लागि आँसु खेर फाल्ने नै होइन कि, बुझौ न यार।
भयो के नरो, यस्तो नगर्न हर्लिन यार, के
ओए गुरु,
छ्या,
भएको? ओइ
गुरु,
आँसु खेर
नगर
ओए गुरु,
फाल्छौ भने एउटा फ्यामिलीको लागि, परिवारको लागि खेर फाल के।
हर्लिन, नरो न, पर्दैन कि।
ओए गुरु,
मैले खालि नराम्रो मान्छेलाई, खालि नेगेटिभ थिङ्क भएको मान्छेलाई टाइम दिएँ कि।
ओए त्यो भित्री डाक्टर छ होइन, ओए त्यो डाक्टरलाई यहाँ बोलाऊ, त्यसलाई नगराउँछु म।